डेस्क बेन्चमा 5 जना विद्यार्थीले बसेका छन्। यो अवस्था हेर्नुहोस्। अब यसको भागीदार कसले हुने? यति गर्मी छ, अन्ध्यारो कोठा छ, लाइटको कुनै व्यवस्था छैन, पङ्खाको कुनै बिजुलीको कुनै व्यवस्था छैन, पङ्खा छैन, राम्रो एउटा कोठा छैन, पढ्नको लागि केही व्यवस्था छैन। तर यस यो पढेर सुनाइदिउ त हामीलाई।
हामी आर्मी हुन्, तपाईँ पनि त्यहाँ आर्न हुने।
आएन। फेनाडाको स्पेलिङ थाहा छ? थाहा भएन। यो जनताको छोराछोरीको विद्यालय हो। यो अवस्था हेर्नुहोस्, यो चदराको घर छ, यति घाम छ, यति गर्मी छ, तर यिनीहरू यसमा पढिरहेको छन्। यो अवस्था आज हामी तपाईँहरूले हेराउँदैछौँ। यो जनताको छोराछोरीको अवस्था हेर्नुहोस्, न जानको लागि कुनै बाटो छ, न बालबालिकालाई पढ्न कुनै व्यवस्था छ। यो आज हामी तपाईँहरूलाई यहाँको कुन अवस्थामा यहाँको विद्यालय हेराउँदैछौँ। माथि हेर्नुहोस्, एउटा यो छाना छैन राम्रोसँग राखेको। यो जनताको छोराको हो, यो गरिबको छोराको यो विद्यालय हो दर्शकबिन। त्यही भएर यस विद्यालयको अवस्था यस्तो खालको बनेका छन्। न यिनीहरूलाई राम्रोसँग व्यवस्था, एउटा पङ्खा पनि छैन यिनीहरूको लागि। यो हेर्नुहोस् अवस्था। आज यसमा कुनै नेताहरूको छोराछोरी पढिरहेको भएको भए यो विद्यालयको अवस्था हुनवाला थिएन होला। यिनीहरूसँग हेर्नुहोस्, न खुट्टामा चप्पल छ, न राम्रो ड्रेस छ, न के के समस्याहरू छन्, यस समस्याहरूको बारेमा बताउँ।
फ्यान छैन, डस्टर छैन, साइन्स ल्याब छैन।
साइन्स ल्याब पनि छैन।
छैन।
अझै
राम्रो खानेपानीको सुविधा छैन।
अझै
अरू पनि धेरै समस्या छ, तर अहिले
पहिले आवश्यकता कतिको के के छ तिमीहरूको लागि?
यति नै हो आवश्यकता।
दर्शकबिन, आज उपस्थित भइसकेको छौँ हामी विष्णु गाउँपालिका वडा नम्बर 2 फेनाडामा। आज यस विद्यालयको भौतिक संरचनादेखि शिक्षा सुधारसम्म र यस विद्यालयमा भवन निर्माण नहुनुको कारण के छ भन्ने यस विषयमा हामी रिपोर्टिङ गर्न आएका छौँ र यस ठाउँको अवस्था हामी हेराउँदैछौँ। यहाँको बालबालिकाहरूको अवस्था कुन अवस्थामा पुगेका छन्, यहाँको बालबालिका कस्तो अवस्था झेलिरहेका छन्, यहाँ कुनै जनप्रतिनिधिहरूले यस विषयमा ध्यान आकर्षण भइरहेको छैन। तर ती जनप्रतिनिधिहरूको ध्यान आकर्षण नभइरहेको कारणले आज हामी उहाँहरूको ध्यान आकर्षण गराउन आएका छौँ। तर उहाँहरूले यस विषयमा विद्यार्थीहरू विद्यालयका केही सुधार हुन सक्छ भन्ने हाम्रो आश पनि छ। हामी तपाईँलाई एउटा दृश्य हेराउँदैछौँ र जनताको छोराछोरीहरूको विद्यालय हेरौँ र नेताहरू र को छोराछोरीको विद्यालय पनि हेरौँला हामी। र यो जनताको छोराछोरीको विद्यालय हो। यो अवस्था हेर्नुहोस्, यो चदराको घर छ, यति घाम छ, यति गर्मी छ, तर यिनीहरू यसमा पढिरहेको छन्। यो अवस्था आज हामी तपाईँहरूलाई हेराउँदैछौँ। यो जनताको छोराछोरीको अवस्था हेर्नुहोस्, न जानको लागि कुनै बाटो छ, न बालबालिकालाई पढ्न कुनै व्यवस्था छ। यो आज हामी तपाईँहरूलाई यहाँको कुन अवस्थामा यहाँको विद्यालयको अवस्था पुगेका छन्, यस विषयमा को विद्यालयको अवस्था पुगेका छन्, यस विषयमा कुनै जनप्रतिनिधिहरूको ध्यान आकर्षण हुन सकेका छैन। हामी त्यही ध्यान आकर्षण गराउनको लागि यस विद्यालयमा आएका छौँ। दर्शकबिन, यो पहिला हामी हेराउँदैछौँ। एउटा हामी दृश्य हेराउँदैछौँ। माथि हेर्नुहोस्, एउटा यो छाना छैन राम्रोसँग राखेको। यो जनताको छोराको हो, यो गरिबको छोराको यो विद्यालय हो दर्शकबिन। त्यही भएर यस विद्यालयको अवस्था यस्तो खालको बनेका छन्। न यिनीहरूलाई राम्रोसँग व्यवस्था, एउटा पङ्खा पनि छैन यिनीहरूको लागि। यो हेर्नुहोस् अवस्था। आज यसमा कुनै नेताहरूको छोराछोरी पढिरहेको भएको भए यो विद्यालयको अवस्था हुनवाला थिएन होला। यिनीहरूसँग हेर्नुहोस्, न खुट्टामा चप्पल छ, न राम्रो ड्रेस छ, न राम्रो अनुहार छ, झोला बोकेका छन् यिनीहरू। यिनीहरूसँग एउटा राम्रो झोला पनि छैन किताब राख्नको लागि। यिनीहरूको अवस्था यस्तो पुगिसकेका छन्। त्यही भएर 2 खर्ब 11 अरब रुपियाँ कहाँ जान्छन्? यो शिक्षाप्रति लगाएको लगानी कहाँ गएको छ? यसको हिसाब किताब कसले गर्ने हो? नेताहरूको छोराछोरीको भवन ठुल्ठुला बनिरहेका छन्। नेताहरूको छोराछोरीहरू अक्सफोर्ड युनिभर्सिटीहरूमा पढिन्छ, विदेशमा गएर पढिरहेका छन्। तर यी नेपालका जनताका गरिबका छोराछोरी यस्तै खालको भवनमा पढ्ने अवस्था छन्। दर्शकबिन, यो अवस्था हेर्नुहोस्, हामी तपाईँलाई हेराउँदैछौँ। यो माथिको पनि हेर्नुहोला।
हामी पटक पटक हेराउँदैछौँ। यो अवस्था हेर्नुहोस्, यो गरिबको छोराछोरीको राम्रो एउटा भवन बन्न सकेका छैन, राम्रो एउटा डेकोरेसन मिल्न सकेका छैन। त्यसै कारणले हो यहाँ गरिबको छोराछोरीहरूको छन्। के सोध्नु बालबालिकाहरूसँग? केही पनि सोध्नु परेको छैन, किनकि यिनका अवस्था हामी सबै बुझिसकेका छौँ। यो जनताको छोराछोरीको बोर्ड हो, कुनै नेताको छोराछोरीको होइन दर्शकबिन। यही हो हाम्रो देशको लोकतन्त्र, यही हो हाम्रो देशको परिवर्तन भएको लोकतन्त्र, यही हो। हाम्रो देशमा यसै लोकतन्त्रको लागि मानिसहरू ज्यान गुमाएको थियो। यही दिनहरूको लागि नेपाली जनताहरू यस्तै खालको बालबालिकाहरूको अवस्थाको लागि उनीहरूलाई एउटा हेर्नुहोस् खुट्टामा चप्पल छैन, किनकि यिनी गरिब छन्, त्यही कारणले यिनीहरूलाई कुनै सुख सुविधा मिल्नेवाला छैन। यही हो गर्मीको हाम्रो पुरा जिउ भिजिसकेका छन् दर्शकबिन, तर एउटा पङ्खाको व्यवस्था छैन यस विद्यालयमा। यस विद्यालयमा कसले यस विद्यालयको हेरचाह गर्ने हो? हामी जुन जनप्रतिनिधिलाई जिताएको छौँ त्यो जनप्रतिनिधि के हेरेर बसेको होलान्? यस विषयमा हामी भन्न चाहन्छौँ। यो अवस्था हेर्नुहोस्, यो बालबालिकाहरूको, यही हो हाम्रो देशको परिवर्तन, यही हामीले चाहेको लोकतन्त्र, यही हो हामीले चाहेको डेमोक्रेसी कि यही हो दर्शकबिन। त्यसै कारणले आज हाम्रो बालबालिकाहरूको अवस्था यस्तै छ, हामी गरिबको छोराछोरीको अवस्था यस्तै। हामी पटक पटक रिपोर्टिङ गरिरहेछौँ, नेताहरूलाई चिल्लाइरहेका छन् यिनीहरू किन रिपोर्टिङ गरिरहेछौँ, किनकि यसको जवाबदेही कसले हुने हो? तपाईँहरू बस्नुभएको त्यो कुर्सीमा किन बस्नुपर्छ? त्यो कुर्सी छोडिदिनुहोस्, तपाईँहरूको हामी विरोध गर्दैनौँ, त्यो कुर्सीमा नबस्नुहोस्। जबसम्म बस्नुहुन्छ तबसम्म हाम्रो विरोध चलिरहन्छ, हाम्रो रिपोर्टिङ चलिरहन्छ, जे गर्नु छ गर्नुहोला। आज जुन कोठाभित्र हामी जाँदैछौँ त्यो कोठाको अवस्था त्यस्तै छन्, न राम्रो एउटा ढलानको व्यवस्था छ, न राम्रो केही कुराको। तर यहाँ हेर्नुहोस् यो अवस्था छ, यो यहाँ माथि केही पनि छैन, यो गर्मी यति छ, तर यिनीहरू पढिरहेका छन्। तर यिनका व्यवस्था कसले मिलाइदिने हो? यिनीहरूको व्यवस्था कसले बुझिदिने हो? यिनीहरूको लागि के गरिदिने हो? कसले गर्ने हो? हामी त्यही प्रश्न सोधिरहेको छौँ। यिनीहरूको अवस्था हेर्नुहोस्, एउटा राम्रो व्यवस्था छैन, एउटा राम्रो यहाँ खानेपानीको सुविधा पनि राम्रोसँग भएको छैन। यसको अवस्था कसले, यसको जवाबदेही कसले हुने? यो यस्तो खालको अवस्था हुँदाखेरि यसको भागीदार कसले बन्ने हो? हाम्रो समाज कि हाम्रो शिक्षक कि हाम्रो देशको राजनीतिक कर्ताहरू? यसको जवाबदेही कसले हुन्? यी बालबालिकाहरूको भविष्यसँग किन खेलवाड भइरहेको छन्? यी गरिबका छोराछोरीहरूबाट कस्तो खालको विभेद भइरहेको छ? हामी त्यही विभेदको हामी कुराहरू हेरेर आउँदैछौँ। विद्यालयमा के के समस्याहरू छन्?
खालि गर्मी लागिरहेछ।
गर्मी लागिरहेको छ, यसमा अझै के के समस्याहरू छन्? समस्या बताऊ, यहाँ कुन कुन समस्या छ, यस विद्यालयमा के के भइरहेको छ, यहाँ राम्रोसँग पढाइ भइरहेको छ कि छैन, यहाँ के के सुविधा पाएको छौ, के के सुविधा नपाएको छौ, यस विषयमा तिमीहरू भन त।
सर पढाइ भइरहेछ।
पढाइ भइरहेको छ, कुनै क्लासमा फ्यान पनि छैन, अझै पानीको सुविधा छ कि छैन?
क्लासमा फ्यान छैन। छैन।
खाने पानीको सुविधा पनि छैन।
छैन।
खाने अझै के छ? शौचालयको व्यवस्था छ कि छैन?
छ तर राम्रो चाहिँ छैन।
राम्रो खालको शौचालय पनि छैन।
छैन।
हामी 2 मिनट मात्र रिपोर्टिङ गरेछौँ। यो हेर्नुहोस्, पुरै हाम्रो जिउ पुरै भिजिसकेको छ, यति गर्मी छ। यिन बालबालिकाहरूको कस्तो अवस्था होला? विद्यालयमा के के समस्याहरू छन्, यस समस्याहरूको बारेमा बताऊ।
फ्यान छैन, डस्टर छैन, साइन्स ल्याब छैन।
साइन्स ल्याब पनि छैन।
छैन।
अझै
राम्रो खानेपानीको सुविधा छैन।
अझै
अरू पनि धेरै समस्या छ, तर अहिले
पहिले आवश्यकता कतिको के के छ तिमीहरूको लागि?
यति नै हो आवश्यकता।
उहाँहरूको भनाइ छ कि यो विद्यालयमा एउटा डस्टर छैन, राम्रो ब्ल्याक बोर्डको पनि, खानेपानीको सुविधा छैन, शौचालयको सुविधा छैन र साइन्स ल्याबको पनि व्यवस्था छैन। यस्ता खालको समस्याहरू छ। पूर्वाधार पनि त्यस्तै खालको छन्। तर हाम्रो देशमा निर्माण स्थापना कुनै चिजको शिलान्यास गर्नको लागि हाम्रो देशका नेताहरू हतार हुन्छन्, गर्नलाई चाहिँ गरिदिन्छ, तर त्यसको पूर्ण काम गर्न सकिरहेको छैन। यति गर्मीको कारणले यिनी बालबालिकाहरूले के गर्न होलान्? यिनीहरूको के अपराध छ? अपराध एउटै छन्, यिनीहरू गरिबका छोराछोरी हुन्। त्यसै कारणले यिनीहरूसँग यस्तो खालको विभेद भइरहेको छन्। हामी जनताको आवाज उठाइरहेका छन्, यिन बालबालिकाको आवाज उठाइरहेका छन्। त्यसै कारणले हामी माथि नेताहरू पटक पटक आक्रमण गरिरहन्छन्, हामी माथि नेताहरू लागिरहेका हुन्छन्, किन यिन गरिबका आवाज बनेका छन्। त्यसै कारणले आज हाम्रो पुरा जिउ भिजिसकेका छन्, तर नेतालाई केही पनि प्रभाव छैन।
प्रब्लम छ। अनि कलखानाको कमी छ। मिन्स भएपछि प्याड चेन्ज गर्न रुम छैन केटीहरूको।
अझै
फ्यान छैन।
फ्यान छैन। यो समस्याहरू छन्, तर यहाँ विद्यालयमा केही पनि समस्याको व्यवस्था भएको छैन।
छैन।
महिलाहरूको लागि केही समस्या उहाँले बताउनु भएको छ। ती समस्याको लागि कसले जिम्मेवार हुने हो? यहाँको प्रधानाध्यापक हुने हो, यहाँका व्यवस्थापन समिति हो कि राजनीतिक दल हो, यहाँको समाज हो? तर उनीहरूको जुन समस्याले उठान गर्नुभएको छ आम नागरिकले बुझिदिनु पर्ने हो, यहाँको हरेक जनप्रतिनिधिले बुझिदिनु पर्ने हो कि यहाँको जुन अवस्था भएको छ यसको अवस्थाको बारेमा उहाँहरूको ध्यान आकर्षण होस्।
नागेन्द्र कुमार हजुर,
पण्डित, तपाईँ यस विद्यालयको शिक्षक हुनुहुन्छ,
यो प्राथमिक शिक्षक।
प्राथमिक शिक्षक हुनुहुन्छ।
हजुर,
प्राथमिक शिक्षक, अब यस विद्यालयमा यस्तो यस्तो समस्या छ, तपाईँहरूले समस्याको समाधानतिर लाग्नु भएको छ कि छैन, के छ यो?
होइन, मैले यसो समय समयमा सरलाई, हेड सरलाई जानकारी गराएछु। अब खासै चाहिँ पहल
अब यहाँ पानी, खाने पानीको समस्या छ, महिलाहरूको त्यो प्याडको पनि समस्या छ, त्यो कोठाभित्र छैन, शौचालय राम्रो छैन, विद्यालयमा पङ्खा छैन, भौतिक संरचनाहरू त्यस्तै छ।
हजुर,
के छ यो भुइँमा मान्छेहरू पढिरहेका छन्, बालबालिकाहरूको कुनै सरसफाइको व्यवस्था छैन। यसबाट तपाईँहरू जिम्मेवार हो कि राजनीतिक दलहरू छन्?
अब मैले हेड सरलाई भन्ने हो आफ्नो समस्या यहाँको। अब यो काम व्यवस्थापन गर्ने काम त हेड सरको। पङ्खा पनि छैन, अब गर्मी धेरै लाग्छ।
यति गर्मी छ, अहिलेसम्म पङ्खा एउटा लागेको छैन, यो के छ?
हजुर,
के अचम्म चलिरहेको छ तपाईँको?
अब स्कुललाई जानकारी गराएछु समय समयमा, तर
कति वर्षदेखि, धेरै वर्षदेखि होला त पङ्खा छैन तपाईँको विद्यालय?
मैले यो मङ्सिर महिनामा आएछु सरुवा भएर।
हजुर, त्यति बेलादेखि कुनै छैन, यो अवस्था छ।
हजुर, त्यो बेलादेखि छैन। छैन।
आज हाम्रो देश कुन युगमा छन् दर्शकबिन, हामी सोच्न सक्छौँ हामी तपाईँहरू कि हाम्रो देश कुन युगतिर जाँदैछन्, हाम्रो विकास कतातिर जाँदैछौँ। त्यही भएर हामी भन्दैछौँ कि समयमा सुध्रियोस् जनताहरू, न त यस्तै अवस्थामा हामी भोग्नुपर्ने अवस्था छ। यस्तै खालको बिना पङ्खावाला स्कुलमा पढ्नुपर्छ, बिना विद्यालय भएको विद्यालयमा पढ्नुपर्छ, राम्रो शिक्षा पाउन सक्नुहुन्न। त्यसै कारणले नपढे लेख्नु भयो भने विदेश जानुपर्छ र त्यही विदेशमा गएर खाडी मुलुकमा बेल्चा चलाउनुपर्छ। त्यही पैसा तपाईँ पठाउनुहुन्छ घर परिवारलाई, त्यही पैसाबाट अहिले नेताहरू ऐस मौस गरिरहेका छन्। त्यसै कारणले भन्छौँ राम्रो नेतृत्व चुनौ, कुनै जात र पाती र कुनै पार्टी नलाग्नुहोस्, राम्रो व्यक्तिलाई छान्नुहोस्। त्यसपछि हाम्रो देश र हाम्रो समाजको परिवर्तन हुनेवाला छ। तबसम्म परिवर्तन हुँदैन। हामी कति दिनसम्म माइक र क्यामेराबाट परिवर्तन माग्ने हो? तपाईँहरू परिवर्तन गर्ने हो। तपाईँहरू जबसम्म जागृत हुन सक्दै हुन्न तबसम्म केही पनि परिवर्तन हुनेवाला छैन यो देशमा। हामी कक्षा कोठामा र कक्षा कोठाको नाम पनि छैन दर्शकबिन, तर यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, एउटा डेस्क बेन्चमा 5जना विद्यार्थीले बसेका छन्, यो अवस्था हेर्नुहोस्। अब यसको भागीदार कसले हुने? यति गर्मी छ, अन्ध्यारो कोठा छ, लाइटको कुनै व्यवस्था छैन, पङ्खाको कुनै बिजुलीको कुनै व्यवस्था छैन, पङ्खा छैन, राम्रो एउटा कोठा छैन, पढ्नको लागि केही व्यवस्था छैन, तर यस विद्यालयमा विद्यार्थीहरू पढेका छन्। यति जनसङ्ख्या छन् विद्यालयमा, तर एउटा शिक्षक पढाइरहेका छन्। यो कति छ हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस् कुन अवस्था छन्, यहाँ यता हेर्नुहोस्। गर्मीको मौसम छ, सर्पको डर छ, तर यसमा विद्यालयका व्यवस्थापन र यहाँको जनप्रतिनिधिहरूको कुनै चासोको विषय बनेका छैन। तर यहाँ जुन अवस्था छ, यहाँ यस अवस्थाको लागि हामी यहाँको विद्यार्थीहरूसँग सोधपुछ गर्दैछौँ, यहाँ के के समस्या छ हामी बुझौँ। के छ अनि यहाँ के के समस्याहरू छन्?
फ्यानको कमी छ।
अझै के के समस्या छ? एउटै समस्या मात्रै छ। के के समस्या छ थाहा छ?
धेरै गर्मीको कारणले यसमा विद्यार्थीहरूले फेन्ट भइरहेछ।
फेन्ट भइरहेछ।
यसमा
अझै के के समस्या छ? त्यही समस्या छ, फेन्ट भइरहेछ विद्यार्थी।
छैन। यसमा
पढाइ लेखाइ कस्तो छ?
राम्रो छ।
पढाइ लेखाइ राम्रो चलिरहेछ। कति कक्षामा पढिरहेको?
8 कक्षामा।
8 कक्षामा। पढाइ लेखाइ राम्रो छ? यो पढेर सुने त
सन्तलाल काका विद्यालय गाउँमा समाजसेवीका रूपमा चिन्तनु हुन्छ। गाउँघरमा हुने सन्त तीन शान्ति विधा र झन्डा हुँदा
आएन, भयो, सक्यो, डराइरहेको छ।
आउँछु मगर धेरै डर लाग्छ। सर।
ठिक छ, बस। के नाम छ नानी?
अमृता कुमार यादव।
के के समस्याहरू छन्? समस्याको बारेमा के भन्न सक्छौ? भन्न सक्दैनौ?
सर, गरम बढिरहेको छ, क्लासमा जग्गा नअटय, क्लासमा जग्गा नअटय, बहुत भिड।
बहुत विद्यार्थी है।
डेस्क बेन्च के समस्या है? अझै कति कति है?
पंखा न लगाए,
पंखा न लगा दिए, ये सब समस्या है। यहाँ यो समस्याहरूले आफ्नो विद्यार्थीहरूले आफ्नो जुन गुनासो छ वा आफ्नो भोगाई छ, ती भोगाईको बारेमा केही समस्याहरू आफ्नो यहाँको शैक्षिक कस्तो छ, कस्तो अवस्थामा छ, यहाँको बालबालिकाहरूसँग हामी सोधौँ। के नाम छ नानी?
सदिया खातुन।
खातुन। यो ठाउँको नाम के छ? यस पालिकाको नाम के छ?
विष्णु गाउँपालिका।
विष्णु गाउँपालिका। विष्णु गाउँपालिकाको अध्यक्षको नाम के छ? मेयर?
कमोद। कमोद।
कमोद नाम छ। नेपालमा कतिवटा प्रदेश छ?
77वटा।
नेपालमा 77वटा प्रदेश छ?
7।
सातवटा। सातवटा प्रदेशको नाम के छ? विद्यालयको नाम के छ?
श्री जनता तेज नारायण दयावती महावती स्कुल पकडी फेनारा सिमरा।
यस विद्यालयमा पढाइहरू राम्रो चलिरहेछ कि यस्तै पढामा छ?
राम्रो छ।
यो पढ्न आउँछ? यो पढेर सुनाइदिउ त हामीलाई।
म हामी आर्मी हुन्, तपाईँ पनि त्यहाँ अर्न हुने।
आएन। फेनाराको स्पेलिङ थाहा छ? थाहा भएन। गाउँको नाम थाहा छैन, गाउँको के स्पेलिङ छ त्यो थाहा छैन। बालबालिकाहरूलाई किताब पढ्न पनि आउँदैन। यो विद्यालयमा के अवस्था छ हामी तपाईँहरूलाई जानकारी नै भइसकेको छ। यो विद्यालयको अवस्था कस्तो छ, कति गर्मी छ, यो गर्मी हाम्रो शरीरबाट नै तपाईँहरूलाई अनुभव भइसकेको होलान् कि गर्मी कति छ। यस गर्मीबाट बालबालिकाहरू कस्तो अवस्थामा होलान्, यहाँ कुनै राम्रो व्यवस्था हुन सकेका छन्। यति यस्तो भवनमा बालबालिकाहरू कुन अवस्थामा पढिरहेको छन् हामी तपाईँहरूले बुझिसकेका नै छौँ।
विक्रम कुमार पण्डित,
विक्रम कुमार पण्डित कति कक्षामा पढिरहेको?
8 क्लास।
8 क्लासमा। यस विद्यालयको नाम के छ?
श्री जनता तेजनारायण दयावती उच्च माध्यमिक पकडी फेनारा सिमरा सर्लाही नेपाल।
यसलाई इङ्ग्लिसमा भन्नु।
श्री जनता तेजनारायण माध्यमिक, श्री जनता तेजनारायण दयावती उच्च माध्यमिक, श्री जनता तेजनारायण दयावती उच्च माध्यमिक विष्णु 5 फेनारा।
यही इङ्ग्लिसमा हो।
यस।
यो हेर्नुहोस् कस्तो खालको उहाँले भन्नुभयो, जस्ट नेपाली जस्ट इङ्ग्लिस, त्यस्तै भयो, उहाँको कुनै फरक भएन। के नाम छ बाबु?
अमित कुमार यादव।
कति कक्षामा पढिरहेको?
8वीं।
8। सरले के पढाइराख्नु भएको?
Tense. Tense.
Tense. Tense tense कति प्रकारको छ?
3।
3 प्रकार। कुन कुन tense?
Present tense, past tense, future tense.
Future tense. एउटा प्रश्न छ, नेपालमा कतिवटा प्रदेश छ? प्रदेशलाई इङ्ग्लिसमा के भन्छ?
7वटा छ।
प्रदेशलाई इङ्ग्लिसमा के भन्छ? नेपालको राजधानी कहाँ छ?
जनकपुर। जनकपुर।
नेपालको राजधानी जनकपुर छ। हाम्रो पछाडि तपाईँ हेर्दै हुनुहुन्छ एउटा भवनको निर्माण कार्य सुरु हुन लागेको छ र यस भवनको केही कामहरू पनि भइसकेका छन् र यहाँ यो भवनको 20% काम पनि भइसकेका छन् दर्शकवृन्द। तर यो भवन अहिलेसम्म अल्पत्र अवस्थामा छन्। यस भवनको निर्माण कार्य किन भइरहेको छैन, यस भवनमा किन ढिलाइ भएका छन् र यसको जवाबदेही को हुने हो, यसको कारण को हो, यस किन यो भवन निर्माण भइरहेको छैन, यस विषयमा हामी बुझ्नको लागि यहाँको प्रधानाध्यापकजीसँग हामी कुराकानी गर्दैछौँ। उहाँले यो विषयमा के भन्दै हुनुहुन्छ सुनौ एकछिन।
तपाईँलाई। धन्यवाद सर।
तपाईँको शुभ नाम?
दिनेश राय यादव।
जुन यो हामी सबैले हेर्दै रहेको छौँ कि यो भवनको निर्माण कार्य धेरै वर्षदेखि अल्पत्र अवस्थामा छ, तर यो अवस्था अल्पत्र अवस्था भइरहनुको कारण के छ?
अहिले यो भवन पनि ठेक्का लागिसकेको छ। अब केही दिनपछि यसमा काम सुरु हुन्छ भने मैले हिजो अस्ति चाहिँ गाउँपालिकामा जाँदाखेरि मैले थाहा पाएँ।
यो केही दिनमा अब यो काम सुरु हुन्छ भन्ने त गाउँपालिकाले तपाईँलाई जानकारी दियो, तर योभन्दा अगाडि यो भवनको निर्माण कार्य किन भएको थिएन, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। अब यो गाउँपालिकाको परिषदमा अब अरू क्षेत्रमा चाहिँ बजेटहरू यो भने मैले थाहा पाएँ र यो पालि परिषद ढिलो भएर पनि होइन यसमा बजेट राख्नै पर्छ, अधुरो हो, त्यो कारणले अब गाउँपालिका अध्यक्षले पुरै अरान लिएर 4वटा विद्यालयमा यो पालि बजेट राखेर होइन यो काम गर्नै पर्छ, शिक्षा क्षेत्रमा लगानी गर्नु पर्यो, शिक्षा चाहिँ विकासको मूल पूर्वाधार हो भन्ने अरान लिएर यो पालि चाहिँ यो राख्नु भएछ।
यसमा राख्नुभएछ। अहिले जुन यति गर्मी व्यस्त भएको छन्, केही बालबालिकाहरू बेहोस भइरहेको छन्, यस विषयमा के भन्नुहुन्छ? यसको भवन नभएको कारणले होला नि त।
अब यहाँ चाहिँ करिब करिब सबै व्यवस्थित, उतातिर कक्षा कोठा पनि व्यवस्थित भयो। अब म आएको दिनदेखि पुरै सिस्टममा विद्यालय आइसकेका छन् र बेहोस हुने कारण अब मोटर पनि यहाँ छ, सबै पानीको पनि व्यवस्था गरिसकेका छु, त्यो पाइप पनि काम गरिरहेछ, सबै थोकको व्यवस्था गरिसकेका छु।
यसमा व्यवस्थापन समितिको ध्यान आकर्षण छ कि छैन? यसमा पहल छ कि छैन?
छ, विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, उहाँ पनि समय समयमा आएर हामीलाई धेरै सल्लाह दिनुहुन्छ। हामी सहकार्य गरेर यो पुरै अब व्यवस्थित भइहाल्छ जस्तो मलाई लाग्छ र म सक्रिय हुने बित्तिकै यहाँको अभिभावक विद्यार्थी पनि सकारात्मक धारणा लिएर धेरै सहयोग गरिरहेको छ।
हामी भन्न चाहन्छौँ यस गाउँपालिकाका अध्यक्षलाई जवाहरलाल यादवज्यूलाई, उहाँले यस विषयमा ध्यान आकर्षण दिनुहोस् र तपाईँ यो छिटोभन्दा यो छिटो यो भवनको निर्माण कार्य गरिदिनुहोस्। हामी तपाईँहरूसँग अनुरोध गर्दछौँ, किनकि यो बालबालिकाहरूको अवस्था जुन खालको खराब छ त्यसलाई तपाईँ मध्यनजर गरिदिनुहोस्, यहाँको अवस्था सुधार दिनुहोस्, शिक्षामाथि राजनीतिक नहोस् हामी भन्न चाहन्छौँ। यत्रो बजेट आउँछ शिक्षालाई, तर शिक्षाको कुनै लाभ भइरहेको छैन। शिक्षाप्रतिको जनताको विश्वास दिन प्रतिदिन घट्दै जाइरहन्छ, तर ती दिन प्रतिदिन घट्नु नघटोस् हामी त्यही कामना गर्दैछौँ। शिक्षालाई बलियो बनाइदिनुहोस् र हरेक नागरिकले शिक्षाको अधिकार पाउनु पर्यो र गरिब होस् या धनिक होस् सबैको एउटै समानताको आधारमा लैजानुपर्छ। धनीको छोरा होस् या गरिबको होस्, चाहे राजनैतिक व्यक्ति होस् या शिक्षक हुन्, हरेक कर्मचारीको छोराछोरीहरूको एउटा व्यवस्था होस् कि सबै व्यक्तिहरू एउटै विद्यालयमा पढोस्, एउटै सरकारी विद्यालयमा पढोस्। त्यसपछि हामीलाई आश छ कि सुध्रिन्छ भने तब जबसम्म यो कानुन आउँदैन तबसम्म यहाँ कुनै बालबालिकाहरूले पढ्न सक्दैन। त्यसै कारणले भन्न चाहन्छु कि यो भवन जुन निर्माण कार्यमा ढिलाइ भइरहेका छन् यो छिटोभन्दा छिटो होस् हामी भन्न।